ए माइला त पो। हजुर दाजु, अनि के पकाउन लाग्नु भयो यस्तो? साला यो कुकरले मेरो फुल जस्तो बुढीलाई सधैँ जिस्काउँछ, सधैँ सिटी मार्छ, यसलाई त म नकाटी कहाँ चाहन्छु र। ठ्याक दाजु, कस्तो कुरा गरेको? होइन हौ माइला, यसको मनमा खोर छ, त्यसैले आज यसलाई म दुई टुक्रा नगरी कहाँ छाड्छु र। होइन हौ दाजु, यसरी नबौलाउ त। चामलिङ दाजुले के भाङ खानुभयो? भाङ खाने त चामलिङले हो नि, शिवजी हलेसीको चामलिङ भनेर थाहा छैन तिमीलाई? कसले भन्छ हौ फेरि यस्तो उटपट्याङ कुरा चाहिँ तपाईँलाई? हाम्रो बाले भनेको। को बा? केपी बा। हुन त केही नगरेको मान्छेलाई यस्तो कुरा के थाहा?
थाहा छ, थाहा छ, सबै कुरा थाहा छ, भन्नै पर्दैन।
मोक्तान सर के थाहा छ थाहा छ भन्नुभएको?
चेल सरले सधैँ नेपाली सरको तारिफ गर्नुहुन्छ, त्यही भएर थाहा छ थाहा छ भनेको सर।
ल मोक्तान सर, तपाईँ त त्यतिकै सड्किनुहुन्छ। हिरालाई हिरा भन्दा, मोतीलाई मोती भन्दा तारिफ गरे जस्तो हुन्छ र? खै कस्तो जमाना आयो, सत्य कुरा त कसैले पचाउनै सक्दैन।
भइगयो भइगयो चेल भाइ, विश्वास नगर्ने मान्छेको छोडिदिनु। नरेश समता, मलाई मात्र थाहा छ म कस्तो मान्छे हो।
मलाई थाहा छ नि, हाम्रो नेपाली सरले पढाएको मान्छेहरू कति विद्वान भएर निस्केका छन्।
विश्वास लाग्दैन भने यही होटेलको टपमा जाए 100टा ढुङ्गा हालिदिनु।
उनान्सय एउटा त उहाँले पढाएको विद्यार्थीको टाउको माथि लाग्छ।
कता हिँड्नु भयो? ढुङ्गा हान्न। यस्तो सानो बुढाले भनेको कुरा पत्याउने हो, चुप्प गर्नुहोस्।
अँ साँच्ची, हेर्नु न, मेरो रिचार्जै सकियो। 1000 जतिको रिचार्ज गरिदिनु तपाईँलाई।
बिहानै 100 रुपियाँ हालिदिएको होइन, फेरि तिमीलाई किन चाहियो 1000को रिचार्ज?
जहाँ अब यति पनि गर्न नसक्ने भए अर्काको छोरी किन भागेको त?
भेटौँ भन्दा चाहिँ मान्ने होइन, खालि रिचार्ज रिचार्ज।
के रे, डरको छोरीसँग ठुलो कुरा? र त्यसो भए ब्रेकअप है, मैले भन्दा छु।
ए ल ल ल ल ल, हालिदिन्छु ल।
हालिदिन्छु मात्रै भनेर चाहिँ भएन हेर लामा। मैले कति भोक प्यास नभनिकन तँलाई सिकाइरहेको छु। अलिअलि पैसा नभइकन त कसरी टिक्न सकिन्छ र यो महँगीमा भन त?
भरे हालिदिन्छु भनिरहेको छु त, सिका न अरू।
पैसा अलिकति हाल्दैन यार, भरे फर्किने भाडा पनि छैन मसँग त।
ल क्या ल, कति हालिदिउँ भन् ल।
10,000 हाल्दैन, कोठा भाडा पनि तिर्न बाँकी छ।
के रे, तेरो कोठा भाडा पनि तिर्दिनु पर्ने? अँ हुन्न, त्यत्रो पैसा त म दिन्न।
ठिकै छ, नदे, मैले दिनै पर्छ पनि भनेको छैन। तर मैले तँलाई सच्चा साथी सम्झेर महानायकज्यूसँग पनि कति रिक्वेस्ट गरेर तँलाई फिल्ममा खेल्ने अवसर मिलाइदिएको थिएँ। अहिले मसँग दुई चार पैसा नहुँदाखेरि तैँले मलाई मान्छे गनिनस्, ठिकै छ। तर मैले तँलाई सच्चा साथी सम्झिनु नै मेरो ठुलो भुल रहेछ। अब त महानायकज्यूसँग पनि त्यसले खेल्दैन अरे भनिदिन्छु।
ए कोइराला यार, मजा गरेर नि बुझ्दैनस् कि के हो त यार? कोइराला 10 होइन 20 हालिदिन्छु ल, अब चिन्ता नगर।
चिन्ता नगर भनेर चिन्ता नहुने हो र? जे भए पनि आफूले मन पराएको मान्छे त हो नि, कहाँ गयो होला, के खायो होला। आज त झन् फोन पनि लागेको छैन।
हेत्तेरिका पुकुल्टी, त के साह्रो पागल भएको क्या? तैँले मात्र चिन्ता गरेर हुन्छ? उसले पनि तिमीलाई वास्ता गर्नु पर्यो नि, नभए फोन गर्दैन थियो।
म चाहिँ झन् उसको लागि भनेर व्रत बसिरहेको छु।
तँलाई त जति भने पनि नलाग्ने रहेछ। नबस्के व्रत, मन सफा हुनुपर्छ, व्रत सर्त बसेर केही हुँदैन।
हुन्छ, अवश्य हुन्छ, किनभने हामी फर्सी डनको ग्याङमा छौँ। हे केटा हो, लामा डनसँग अब बदला लिने दिन आयो। सही हो दाइ, सही। ल अब बदला कसरी लिन सकिन्छ सोच केटा हो।
अब सिधै गएर लामा डनको हात भाँचिदिनु पर्छ दाइ।
ए त चुप लाग, त धेरै मूर्ख कुरा नगर त। लामा डनलाई कुर्न त्यति सजिलो छैन, त्यो हामीभन्दा धेरै बलियो छ। आफै म त सक्दिनँ।
त्यसो भए के गर्ने त दाइ?
ल यता सुन, त्यसको साथी कोइरालालाई कुट्नुपर्छ। त्यही कोइरालाले गर्दा लामाले मसँग निउ खोजेको।
त्यसलाई एकान्तमा पारेर कुट्नुपर्छ।
त्यस्तै गर्नुपर्छ दाइ, हो त्यस्तै गर्नुपर्छ।
ल जाऊ, त्यसलाई कुटेर आओ।
तँलाई थाहा छ त्यो कोइराला कहाँ बस्छ? आज त्यसको कराङले नराम्रो धोका पाइने भयो।
खै ऊ त्यो पारी गाउँमा बसेर जाइ गरेर त्यसको हात खुट्टा भाँचिदिने हो क्या?
ल त्यसो भए अलि छिटो जाउँ, त्यो भाग्ला।
ल छिटो जाऊ, छिटो जाऊ।
गाठे हो, यिनीहरू त कोइराला डनलाई पो कुट्ने कुरा गर्दैछन् त। उल्टै यिनीहरूले कुटाइ खाने भयो अब।
भन चौधरी, के भन्न आइस? किन आत्तिँदैछ? छिटो भन।
दादा दादा, हजुरलाई पिट्न भनेर तीनजना केटाहरू यतै आउँदैछन्। अघि भर्खरै मैले यही आँखाले देखेको।
चौधरी, तँलाई के लाग्छ, कोइरालालाई कुट्न सक्ने मान्छे जन्मेको होला रे यो धरतीमा?
अह, त्यो त छैन दादा, छैन।
छ नि, किन नआउनु, भोक त एकदमै लागिरहेछ नि। भोक लाग्यो भन्दैमा कोप्पा खान मिल्दैन पो व्रत बसेको बेलामा।
आ जेसुकै गर, आफूलाई त दुई थाल नभए चित्तै बुझ्दैन। खुब व्रत बस्ने भाग्य।
ओइ हेर त हेर, यो होइन कोइराला भन्ने?
हो, यही हो कोइराला भन्ने, यही हो।
ओ फुच्चे, बाघे चापु भने के थाहा छ तँलाई? अब यसले पानी पनि भन्न नपाउने भयो। ओइ केटा हो, के हेरेर हान्न यसलाई।
त्यस्तो
होइन दादा, सरी, हामीलाई माफ गरिदिनुहोस्, तपाईँले जे भने त्यही मान्छु। सरी सरी, होइन दादा।
ओए चौधरी।
हजुर दादा।
के रहेछस्? लात्तै लात्तैले हान यिनीहरूलाई।
चौधरी हो म, चौधरी। दादाको सङ्गतले गर्दा आज मैले मेरो खुट्टाले मिठो स्वाद चाख्न पाउने भयो। कति भाग्यमानी रहेछ मेरो खुट्टा।
ओइ केटा हो, के र बाघै बाघ भाग्ने। 100 रुपियाँमा किनेको यो नक्कली प्लास्टिकको पेस्तोल देखेर भाग्नेहरूले कोइरालालाई पिट्ने आँट गर्छन् यार।
के रे हाम्रो ग्याङको केटाहरूलाई कोइरालाले कुट्यो रे? होइन, को रहेछ त्यो कोइराला भन्ने? ओइ, हाम्रो केटाहरू सबै ठिक छ होइन?
हजुर सबै ठिकै छ हजुर।
मेरो कुन केटाहरूलाई कुट्यो भनेको? यहाँ त सबै ठिकठाकै छन् त।
के पो हजुर, कसको फोन?
खै कुन चाहिँ पागल हो मेरो केटाहरूलाई कुट्यो भनेर फोन गरिरहेछ। फर्सी ग्याङको सदस्यता नलिएको भएर होला बालै दिन त यार, फोनै काटिदियो फर्सी डनले।
तपाईँले किन झुट बोल्नु भएको दाइ? अब हाम्रो उपचारको जिम्मा कसले लिने? तपाईँले लिनुपर्छ।
हो दाइ, तपाईँले जिम्मा लिनुपर्छ, हामी तपाईँलाई त्यतिकै छाड्दैनौँ, बुझ्नुभयो?
के फर्सद आइलाग्यो मलाई।
तिमी अस्ति मेरो थेरापीमा आएको भाइ होइन नि?
ए डाक्टर साहब, हो हजुर, हो।
ल ल ल, कहाँ हतार हिँड्या? आऊ एकछिन बसौँ।
मलाई अलि हतार छ कि डाक्टर साहब, पछि बसौँला नि।
हे त्यसो भए कहाँ हुन्छ भाइ? कति दिन भयो तिमीलाई खोजिरह, बल्ल आज फेला पऱ्यो।
होइन, यो मुला डाक्टरले फेरि थेरापी गर्ने भन्दै कुट्छ के हो मलाई?
ए भाइ, के सोच्नु थाल्यौ? अब डराउनु पर्दैन, अब थेरापी गर्नु पर्दैन, आऊ चिया खानु जाउँ।
होइन डाक्टर साहब, म चिया नै खान्न।
ए भाइ आउनु, जाउँ जाउँ जाउँ, तिमी खानु नदिनु मलाई खानु देऊ न यार।
होइन, म चिया खाँदैन, खाँदैन, खुवाउँदैन, खुवाउँदैन।
आउनु डाक्टर साहब यार, बस मान्छे यार यो। ए भाइ कहाँ जान्ला? आऊ एकछिन यहाँ बस, म एउटा रचना सुनाउँछु यो भाइकै बारेमा है। अस्ति ऐया दुख्यो भन्दै थेरापीमा आयो, अस्ति ऐया दुख्यो भन्दै थेरापीमा आयो, किस्मतमै लेखा रहेछ मलाई भेट्न पायो। धेरै दिन भएको थियो बुढीले रिस उठाइरहेको थिए, धेरै दिन भएको थियो बुढीले रिस उठाइरहेको थिए, हात चिलाइरहेको थियो, यसले भक्कु कुटै खायो। हात चिलाइरहेको थियो, यसले भक्कु कुटै खायो, भक्कु कुटै खायो, भक्कु कुटै खायो।
तपाईँ उहाँलाई चिन्नुहुन्छ? चिन्छु, डाक्टर साहब हुनुहुन्छ। अस्ति मेरो उपचार उहाँले गरिदिनु भयो। कहाँ डाक्टर हुनु, उहाँ त कवि हो। बुढीसँग जहिले झगडा पर्दा दिमागको औषधि खान नै छुटाउनु हुँदो रहेछ। अनि डाक्टर हुँ भन्दै नक्कली क्लिनिक खोलेर मान्छे कुट्ने गर्नु हुँदो रहेछ।